देश चाहिँ बाह्य हिसाबले भन्दा पनि आन्तरिक हिसाबले पनि हामी कतै नजानिदो तरिकाले अप्ठ्यारोतिर अगाडि बढिराखेका छौँ कि भन्ने जस्तो सिनहरू धेरै कुराहरू छन्। यसमा हामीले पटक पटक प्रधानमन्त्रीज्यूलाई संसदमा खोज्छौँ, समितिमा खोज्छौँ, हाम्रो कानुन मन्त्रीज्यूले प्रतिनिधित्व गरिराख्नु भएको छ। यो समिति र संसदलाई प्रधानमन्त्री उपस्थिति नदेखाउनु पनि एक किसिमको योभन्दा हामी एक्स्ट्रा हो, माथि हो भन्ने मानसिकता त हो नि कतै न कतै, हो कि होइन? या कुनै दिन प्रधानमन्त्रीले नभ्याएर यो सबै कुरा नभइराखेको छ या के छ? त्यसकारणले यो विधेयकसँग चाहिँ यो समयसँग यो कसरी आइराखेको छ भन्ने कुराको पनि धेरै अर्थ राख्छ। त्यसकारणले मैले राखेँ, हामी जुन संवेदनशील अवस्थामा देशमा छौँ, यो अवस्थामा हामीले नैतिक शिक्षा पढाउने कुरा हाम्रा पाठ्यक्रमहरूमा छैन। यो देशको राजनीतिक परिवर्तन कसरी भयो, गरिबी, अशिक्षा, अविकास, विभेदको अन्धकारयुक्त सुरुङबाट आजको नेपाल कसरी आइपुग्यो भन्ने कुरा हामीले नयाँ पुस्तालाई सिकाएका छैनौँ। सिकाएका छौँ त केवल देशमा भ्रष्टाचार भयो, विकृति भयो, विसङ्गति भयो, नेताहरू सबै चोर हुन्, राजनीति नै खराब हो भन्ने कुराहरू मात्रै हामीले सिकाएका छौँ। यही राजनीतिले यो देशलाई यति अधिकार सम्पन्न बनाएको छ, हामीलाई स्वतन्त्र बनाएको छ र विकासको नयाँ अवस्थामा ल्याएको छ भन्ने कुरा हामीले सिकाएका छैनौँ। सिकाउनु पर्ने कुरा धेरै छ। त्यसकारणले समय, परिस्थिति र देशको अवस्थाको हिसाबले हामीले राष्ट्रिय सेवा दल अहिले बनाउने र अहिले युवाहरूलाई, किशोरावस्थाका युवाहरूलाई तालिम दिने कुरा कति वैज्ञानिक हुन सक्छ, समयको हिसाबले कति जायज हुन सक्छ र उद्देश्यको हिसाबले कति सान्दर्भिक हुन सक्छ भन्ने कुरा चाहिँ हामीले गम्भीरतापूर्वक सोच्नुपर्छ भन्ने लाग्छ।
नभनिदिउँला, बरु म बेला बेला मानसिक हराइरहन्छु कि बरु सके लुकेर अलिकति मान्छेलाई।